आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता, समाजसेवी, उद्यमी सुरेश श्रेष्ठ। आज हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र पछिल्लो समय सरकार पक्ष र प्रतिपक्षले खास नेपाली जनताको लागि त्यति राम्रो काम गर्न सकेन भनेर जताततै आलोचना र टीका टिप्पणी भएको छ र यही विषयमा केन्द्रित भएर हामी चाहिँ आज युवा नेता सुरेशजीसँग कुराकानी गर्न गएका छौँ। सुरेशजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
वास्तवमा अब तपाईँ एउटा युवा नेता भक्तपुरको होइन, तपाईँको नजरमा हुन त अहिले भक्तपुरको प्रधानमन्त्री पनि भक्तपुरकै यो देशै चलाएका छन्, भक्तपुरले भन्दा पनि फरक पर्दैन।
हजुर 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 हजुर
तपाईँको नजरमा 70 वर्षपछि दुई तिहाईको बलियो सरकार छ, अहिले लगभग 10 महिनामा पनि ऊ हिँडिरहेछ।
हजुर हजुर
सरकारको पर्फर्मेन्स अथवा गतिविधि होइन, प्रदर्शन कस्तो देखिरहनु भएको छ?
हजुर।
तपाईँ युवा नेताको नजरमा यो सरकारको गतिविधि कस्तो देख्नु भएको छ?
अब यो सरकारको गतिविधिका विषयमा कुरा गर्नु पर्दाखेरि त्यो 10 महिनाको पिरियडमा जनता आशावादी भन्दा निराशावादी बढी भएको देखिन्छ। जनताले जुन किसिमको देशमा सुशासन, शान्तिको चाहना र उसको गरेका थिए त्यो बिल्कुलै हुन सकेको देखिन्न। दिनदिनै देश अराजकतिर गएको, देशमा बलात्कारका घटनाहरू बढ्दै गएका र बलात्कारीहरू पत्ता लगाउन नसकेको, जुन कानुनी राज्यमा कानुनको उपहास गर्नेहरूको चाहिँ बढी चाहिँ भूमिका देखियो र उहाँ त्यो कानुनी राज्यको उपहास गर्नेको चाहिँ सक्रियता देखियो। निर्मलाको हत्याकाण्डमा निर्मला अबोध एउटा बालिकाको बलात्कारपछि हत्या गरियो। त्यो हत्यामा यो देशको सिङ्गो राज्य संयन्त्र लाग्दाखेरि पनि यो देशको सिङ्गो राज्य संयन्त्रले अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेन। आज यो पाँच महिना पुरा भइसकेको छ। त्यसै कारणले गर्दा यो सरकारसँग धेरै ठुलो जनताले अपेक्षा गर्न सकेको जस्तै मलाई लागेको छैन र अपेक्षा गर्न सकिन्छ कि सकिने स्थिति पनि छैन।
यो निर्मला पन्तको हत्यारा के सरकारले नै लुकाएको होला कि यहाँले भने जस्तो लगभग 5-6 महिनै भइसक्यो होइन, सरकार किन निरीह एउटा जनताको अगाडि केही पनि गर्न नसके जस्तो एउटा 13 वर्षको अबोध बालिकाको जुन भनौँ न बलात्कारपछि हत्या भयो, सरकार किन यसरी मुखदर्शक रमिति मात्रै बने हो कि हत्यारा खोज्नै नखोजे होला?
यो यसमा चाहिँ यो सरकारकै मिलोमतो भन्ने चाहिँ मलाई लाग्छ। यदि यो सरकारको मिलोमतो नहुने हो भने, यो सरकारको मिलोमतो होइन भनेदेखि यो देशमा कत्रा कत्रा घटनाको दोषीहरू पत्ता लाग्छ, निर्मलाको हत्याराको दोषी पत्ता नलाग्नुको कारण के हो त? यसमा चाहिँ कस्तो नि तपाईँको सानोतिनो सर्वसाधारण मान्छेको भन्दा यो माथिबाटै यो राजनीतिक संरक्षण र राजनीतिक यो उसकै कारणले चाहिँ यो निर्मला हत्या नलागेको। यसमा प्रहरी प्रशासनदेखि सिङ्गो राज्य संयन्त्र यो सरकार चलाउने अनि मौन हेर उहाँहरूकै संलग्नताले गर्दाखेरि चाहिँ उहाँहरूको आफ्नो आसेपासे नै त्यो काण्डमा मुछिने कारणले गर्दाखेरि चाहिँ यो निर्मला हत्याकाण्ड चाहिँ एकदम ओझेलमा पारेको चाहिँ जस्तो लाग्छ मलाई।
नै मौन ओझेलमा परेको देखिन्छ। जस्तै सुरेशजी, तपाईँहरूलाई पनि एउटा जनताले टीका टिप्पणीले आलोचना गरेका छन् क्या, तपाईँहरू पनि प्रतिपक्ष छ नि, दोस्रो ठुलो दल हो तपाईँहरूको पार्टी पनि, तपाईँहरूले पनि खासै भन्यो भने यो निर्मला पन्तको हत्यामा सपोर्ट गरेर तपाईँहरूले पनि बोल्नु भएन भन्छन् क्या सामान्य जनताहरू।
हजुर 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 हजुर।
तपाईँहरू प्रतिपक्षको पनि त जिम्मेवार हुनुपर्ने नि, सरकार मात्रै त होइन नि, तपाईँहरूले आवाज उठाउन सक्नु भएन।
यसमा हजुरको क्वेसनमा एकदम ठिक लाग्यो। हाम्रो नेपाली काङ्ग्रेसले सबै त्यो आन्दोलनमा हाम्रा युवा नेताहरू त्यो आन्दोलनको नेतृत्व गरेर नेवी सङ्घले, हाम्रा तरुण दलले निर्मला हत्याकाण्डको विषयमा विभिन्न कार्यक्रमहरू गरेका छन्। हामी अराजक रूपमा चाहिँ प्रस्तुत नभएकै हौँ।
ए
जस्तो कि यो घटनालाई लिएर सिङ्गो राष्ट्रलाई अराजक रूपमा लगेर सिङ्गो देशलाई चाहिँ अप्ठ्यारो स्थितिमा नपारौँ भन्ने चाहिँ हाम्रो चाहिँ इन्टेन्सन हो। अब हामीले शान्तिपूर्ण रूपमा आन्दोलनहरू गरिरहेका छौँ। यो शान्तिपूर्ण रूपमा गरेको आन्दोलनलाई उहाँहरूले चाहिँ यो प्रतिपक्षले पनि केही गर्न सकेको छैन, प्रतिपक्षले भूमिका देखाउन सकेको छैन भने जस्तै अब हाम्रो कञ्चनपुरमै त्यो आन्दोलनमा गर्दा काङ्ग्रेसको पनि पार्टिसिपेट थियो, हामी झन्डा बोकेर गएनौँ, तर त्यहाँ कञ्चनपुरमा तपाईँको त्यहाँ बिचरा त्यहाँका निर्दोष मान्छेहरू गोली खानु पर्यो।
ए ए
यो सरकार एकदम बर्बर तरिकाले प्रस्तुत भयो। त्यही कारणले गर्दाखेरि अब यो यसमा प्रतिपक्ष चुप लाएर चाहिँ बसेका छैनौँ। हामी प्रतिपक्ष जिम्मेवार तरिकाबाट चाहिँ प्रस्तुत भएको हौँ। यसलाई चाहिँ उहाँहरूले अन्यथा रूपमा लियो भने हामी त्यसको चाहिँ कसरी उपस्थित हुन्छ हामीले पनि त्यस विषयमा छलफल गर्छौँ।
तपाईँहरू पनि कसिरहनु भएको छ, कसिनु।
एकदम छौँ त्यसमा, तर कस्तो नि हामी झन्डा बोकेर निस्केका छौँ, काङ्ग्रेसका व्यक्तिगत रूपमा चाहिँ हामी निस्केका छौँ।
जस्तै सुरेशजी, एउटा अचम्म लाग्दो कुरो नि, नेपाल कम्युनिस्ट पार्टीको पनि बैठक भर्खर सकियो, तपाईँहरूको पार्टी जुन नेपाली काङ्ग्रेसको पनि महासमिति बैठक 4 दिन भनेकोमा 9 दिनसम्म लम्ब्यो, यहाँलाई विदितै छ, यहाँ युवा नेता हुनुहुन्छ।
हजुर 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 एकदम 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 एकदम
वास्तवमा एउटा अचम्म लाग्दो कुरो, नेकपाको बैठकमा पनि नेपाली काङ्ग्रेसको बैठकमा पनि तपाईँहरू नेताहरूको त्यो आन्तरिक द्वन्द्व, झैझगडा, किचलो देखिएको छ क्या ठुला ठुला पार्टीको।
हजुर एकदम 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 देखिया छ।
वास्तवमा यो जनताले के बुझ्ने भने यसलाई तपाईँको देश र जनताको लागि झैझगडा किचौलो गरे भनेर बुझ्ने कि आफ्नो स्वार्थको लागि आफ्नो पदको लागि झैझगडा भनेर गरेर भनेर बुझ्ने?
हजुर हजुर।
ठुल्ठुलो पार्टीमा पनि आन्तरिक छ क्या। तपाईँ के भन्नुहुन्छ युवा नेताको नाताले?
अब यो कस्तो भने यो जीवन्त पार्टीमा गुट उपगुट भनेको हुन्छ नै, त्यो हुनैपर्छ।
स्वाभाविक।
तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
तपाईँहरूको दुइटै पार्टीमा भित्र किचौलो र आन्तरिक द्वन्द्व देख्यो क्या। अस्ति पनि नेकपाको पनि बैठकमा पनि
म त्यसै विषयमा भन्दैछु। तपाईँको कस्तो भने यो गुट उपगुट हुन्छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। तपाईँको आफू पदमा पुग्नको लागि बिचमा आफ्नो घरमै छोराहरू बिचैमा पनि हाम्रो कम्पिटिसन हुन्छ, कुन चाहिँ छोरा कति पढ्ने के पढ्ने कम्पिटिसन हुन्छ, त्यो स्वाभाविक हो। तर उहाँले व्यवस्थापन गर्न नसकेर व्यक्तिवादी हाबी, यहाँ सिङ्गो पार्टीलाई भन्दा पनि व्यक्ति चाहिँ को चाहिँ बन्ने भन्ने विषयमा चाहिँ यो लगाएर यो भद्रगोलको स्थितिमा पुगेको हो। यसलाई चाहिँ अब हामी युवाहरूको युवा भएको नाताले के भन्छौँ भने
तपाईँहरूको चाहिँ आन्तरिक द्वन्द्व भयो भने देश र जनताको लागि गर्नुहुन्छ, व्यक्तिको लागि होइन।
होइन होइन होइन, हामी त्यो गर्दैनौँ। हामी जनताकै लागि काम गर्नु लागेका छौँ। हाम्रो सारा उमेर हो, यो उमेरमा हामी जनताको सेवा गर्नु लागिरहेका छौँ होइन।
हो, त्यही त। तपाईँहरू र बुढा पुरानो नेताहरूले पनि त्यस्तै पद र पैसाको लागि पछि लाग्नु भयो भने त पार्टी त झन् फस्छ।
एकदम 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 त्यसबाट जोगाउनुको लागि चाहिँ युवाहरूको हातमा चाहिँ नेतृत्व आउनुपर्छ जस्तो लाग्छ मलाई।
तर खोइ नेपाली काङ्ग्रेसमा बुढा पुरानो नेताले नछोड्ने भयो भन्छन्।
अब यस्तो हो, अब यो कस्तो हुन्छ भने अब तपाईँको अब वृद्धहरूलाई पनि उहाँहरूलाई पनि सम्मानै गर्नु पर्यो होइन। अहिले को यो उहाँहरू यो 50-60 वर्ष पुरानो उसबाट सिस्टमबाट पार्टी चलाउनु खोजिरहनु भएको छ, अब त्यो सिस्टमबाट पार्टी चल्दैन, अब नयाँ ढङ्गबाट चल्नुपर्छ। जबकि अहिले 20 वर्ष 18-20 वर्ष परेको यो युवाको भावना 60-70 वर्ष पुगिसकेको नेताहरूले उहाँ बुझ्नु सक्नुहुन्न। हिजो तपाईँको घर घरायसी कुरा खेलाउनेदेखि सबै त्यो अहिले सबै नेट र यो इन्टरनेटको जमानामा अब त्यो चल्दैन।
हजुर
त्यसैले अब युवा पुस्ता नेपाली काङ्ग्रेसमा नि अब लागि हुनुहुन्छ हाम्रो युवा
सुरेशजी, तपाईँहरू जस्तोले पो युवा नेता भन्न मिल्छ त। 70 वर्ष पुग्या सेतै फुलिया सुगर प्रेसर भएको दाँत झर्या मान्छेलाई युवा नेता भन्छ क्या नेपाली काङ्ग्रेसले? विडम्बना यहाँ छ। तपाईँहरूले त्यसलाई कसरी अब तपाईँले भने जस्तो अब त तपाईँ कम्प्युटरको युग आइसक्यो, यस्तो यस्तो तपाईँहरूले नेपालको राजनीति बुझिसक्नुभयो, तपाईँहरूको हातमा राज्य सत्तै नआउने भयो क्या। यो विडम्बना हो कि के हो त?
होइन। अब यस्तो अब तपाईँको यो कस्तो हो नि, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो होइन।
70 वर्ष पुग्याले युवा नेता भन्छ क्या नेपाली काङ्ग्रेसले?
अब त्यो हिजो अस्ति अब यो भन्नेले भनिदिँदो रहेछन्। अब 70 वर्षलाई पनि अब उहाँहरूको त्यो कार्यक्षमता गर्छ नि।
त्यही त, तपाईँहरूले मौका नपाउने भयो नि त त्यो हिसाबले।
अब त्यही त, अब मौका त यस्तो, अब काम गर्दै जाँदाखेरि अब मौका लिने नाममा अब तपाईँको पुरानो नेताहरूले उहाँहरूले पार्टीमा पुर्याएको योगदान, उहाँहरूले पार्टीमा पुर्याएको त्यागलाई हामीले इग्नोर पनि गर्न सक्दैनौँ। त्यो हाम्रो नेपाली कल्चरले पनि हामी ठुलालाई मान्ने र सानालाई माया गर्ने सिस्टम छ हाम्रो।
हजुर हजुर
त्यो कारणले गर्दा उहाँहरूले नै बुझेर, जस्तै अहिले हाम्रो नेवी सङ्घमा 32 वर्षको उमेर हद लागू गरेको छ।
हजुर ओहो
हामी युवाहरूले चाहिँ के भनेको छौँ भने पार्टीमा नि अब 65देखि 70 वर्षको उमेर हद लगाउनुहोस् होइन, तपाईँहरू अभिभावक भएर बस्नुहोस्, तपाईँहरूले अराएको तपाईँहरूले दिएको जिम्मेवारी हामी पुरा गरेर यो देश र यो पार्टीलाई अगाडि बढाउने हामी महत्त्वपूर्ण पूर्ण भूमिका खेल्छौँ भनेर हामी भनिरहेका छौँ। हाम्रो पार्टीमा त्यो कुरा उठिरहेको छ। अब सबै कुरा परिवर्तन एकैचोटि हुँदैन होइन, अब परिवर्तन भनेको बिस्तारै हुन्छ, त्यसमा हामी प्रयास गर्दैछौँ। अब यो युवा नेता भन्ने कुरा चाहिँ कस्तो नि, युवा नेता अब भनिदिन्छन्, अब यो भनिदिएपछि त्यस्तो किसिमको समस्या आएको। अरू त्यसमा अहिले चाहिँ त्यो हट्या छ, अहिले हट्या छ।
सामान्य हो। अलिकति जस तपाईँहरूको अस्ति
अब पार्टीभित्र तपाईँको कस्तो हो भने युवाहरूलाई स्थान दिनुपर्छ भन्ने धेरै ठुलो बुलन्द आवाज आइसकेको छ। अब उहाँ वृद्ध नेताहरूले यो आवाजलाई रोकेर रोक्न पनि सक्नुहुन्न। अब यो दुईवटा महाधिवेशनले चाहिँ
त्यही त अस्तिको महासमिति बैठकमा पनि यी कुरा उठ्न उठ्न खोजे, त्यही 4 दिन भने 9 दिन पुग्यो। युवाहरूको र बुढाहरूको अलिकति तालमेल मिलेन पनि भनिन्छ। वास्तवमा यो महासमिति बैठकले चाहिँ कस्तो खालको सन्देश दियो यसपटक यो हाम्रो 77 जिल्लाका नेपाली काङ्ग्रेसलाई एकताको सन्देश दियो त भनेको छ। वास्तवमा के दुईवटा ठुल्ठुला नेताहरूले हात उठाएर हात मिलाउँदैमा सेल्फी खिच्दैमा एकताको सन्देश गयो कि अथवा के कस्तो खालको समिति यो महासमितिको बैठकमा के भयो अलिकति थोरै व्याख्या गरिदिन।
होइन। अब तपाईँको एकताको सन्देश त अब यो फोटो खिच्दैमा सेल्फी खिच्दैमा हुने होइन।
हजुर हो
भित्री भावनादेखि ग्रासरुटका कार्यकर्तासम्मलाई हामी एक भयौँ होइन।
हो
सानातिना मतान्तरलाई उहाँहरूले केन्द्रीय समितिमा मिलाउनु पर्छ, मिलाएर अगाडि बढ्नुपर्छ। जस्तै तपाईँले भन्नुभयो यो 9 दिनसम्म गयो। अब म नेपाली काङ्ग्रेस युवा नेता मैले भन्नै पर्छ, यो काङ्ग्रेस केन्द्रीय समितिको कुनै यो कमी कमजोरीको कारणले गर्दाखेरि ढिला हुन गएको।
ए
काङ्ग्रेसको विधानै तयार नपारिकन विधानका विषयमा छलफल गर्न ल्याएपछि त्यहाँ महासमितिमा कुनै सानोतिनो समस्याहरू आएको हो होइन।
हजुर
त्यो कारणले गर्दाखेरि पछि त्यही कुरालाई सच्याएर लगेको छ होइन।
हजुर
अब त्यसमा अरूभन्दा नि खुसीको कुरा 9 दिन 10 दिन लाग्नुको कुरा होइन।
हजुर
पार्टीमा पुरै तपाईँको फङ्सनहरू भ्याकुम थियो हाम्रो। देश सङ्घीय संरचनामा गइसकेको थियो, पार्टीको विधानमा हाम्रो सङ्घीय संरचना नै थिएन। जुन सङ्घीय संरचनाबाट चाहिँ अब बल्ल काङ्ग्रेसका त्यो अब तपाईँको यो चुनावहरूमा नि काङ्ग्रेस पछाडि पर्नेको कारण त्यही हो। तपाईँको प्रदेश छ, प्रादेशिक संरचना छैन काङ्ग्रेसको पार्टीको विधानमा, प्रदेश प्रमुखको पनि छैन, तपाईँको यो सङ्घीयता आएसो सङ्घीयताको त्यो कुनै पनि नभएको कारणले कमसेकम त्यो नै त्यो पाइयो। त्यो पाउनु नै यो 4-5 दिन ढिलो चाँडो हुनुभन्दा नि त्यो काङ्ग्रेसले त्यो निकास पाएकोले काङ्ग्रेस हामी चाहिँ खुसी नै छौँ, त्यसमा सन्तुष्टै छौँ।
सन्तुष्टै हुनुहुन्छ?
अब कुनै बेला त्यो लामो 2-4 दिन जान सक्छ, अब त्यो छलफल बहसको विषय, ठुलो पार्टी।
सक्छ। ठुलो पार्टी। सुरेशजी, जस्तै आज राष्ट्रिय एकता दिवस अथवा नेपाली काङ्ग्रेसले मेलमिलाप दिवस पनि भन्छ होइन, तपाईँहरूले भन्नु त अब युवा पिँढीले के गरेको छ मलाई थाहा छैन, यो बिपीको बाटो बिरायो नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस पहिलाको जस्तो निष्ठा आदर्शवान छोड्दै गयो, बिपीको बाटो बिरायो भन्छन् एउटा कुरा। अर्को कुरा तपाईँहरूले जुन आज राष्ट्रिय एकता दिवस कसरी मनाउँदै हुनुहुन्छ, युवामा यो कस्तो खालको छ प्रभाव छ, अहिलेसम्म बिपीकोले देखाएको बाटोमै हिँड्नु भएको जस्तो लाग्छ कि बिचमा अलिकति बाटो बिरायो जस्तो लाग्छ कि एकता दिवस कसरी मनाइरहनु भएको छ, यो विषयमा थोरै भनिदिनु।
होइन, अब एकता यो एकता दिवस त हामीले आज विभिन्न कार्यक्रम गरेर मनायौँ पनि।
हजुर,
अब बिपीका बाटो हाम्रो बिराएको भन्ने कुरा होइन, यो मेलमिलापको नीति र यो मेलमिलापको सन्दर्भ अझ पनि बाँकी छ।
युवाहरूले बिराएको हो किन? हजुर,
जब देशमा राष्ट्रियताको सङ्कट पर्दाखेरि बिपीले म विदेशीको भर पर्नुभन्दा बरु नेपालमै आएर राजासँगै बरु मिलेर यो राष्ट्रिय सवालमा चाहिँ म मिलाउँछु भन्ने कुरा गर्यो। जस्तै मेलमिलापकै नीतिलाई अप्नाएर काङ्ग्रेसले जङ्गलमा रहेको माओवादीलाई यहाँ ल्याएर अहिले देशमा त्यत्रो 10 वर्षीय द्वन्द्वलाई चाहिँ काङ्ग्रेसले टुङ्गाउन सफल भयो। यो मेलमिलापको नीति एकदम आवश्यक छ।
संविधानै जारी गर्यो भन्छ।
संविधान जारी गर्यो मेलमिलापले, न त देश द्वन्द्वमा फसेर कुन बेला घर बाहिर निस्केको छोरा कुन बेला घर आइपुग्छ र कुन बेला पुग्छ कुनै ठेगान थिएन। कमसेकम यो मेलमिलापको नीति अझ कार्यान्वयन छ। अब बिपीको बाटो बिरायो भन्ने कुरा अब बिपीले नै भन्नुभएको थियो, पार्टीमा कुनै समय यो सुकिला मुकिलाको हाबी हुनेछ, त्यो सुकिला मुकिलाको हाबी भयो बेला चाहिँ यो गाउँमा बस्ने कार्यकर्ताले चाहिँ दुःख पाउनेछ भन्ने छ, त्यो स्थिति आएको हुनसक्छ होइन। अब त्यसलाई अब चाहिँ हामी मिलाउँदै लान्छौँ। अब त्यो अलिकति देखिया छ अब देशको राजनीतिमा यो काङ्ग्रेसमा मात्र अन्य पार्टीहरूमा पनि यस्ता किसिमका समस्या, यो सुकिला मुकिलाका धन मसल्स र मनी होइन, यो यसको चाहिँ अलिकति बढिया छ।
हो, प्रभावै छ।
त्यसोमा अब निष्ठावान साथीहरू त्यसमा लागिरहनु भएको छ। त्यसो त्यो कुनै दिन अब त्यो समयले त्यसलाई अन्त्य गराउँछ।
जस्तै सुरेशजी, तपाईँ एउटा भक्तपुरको युवा नेता हुनुहुन्छ होइन, अहिले यो जुन यो गएको छ चाहिँ चुनावमा भक्तपुरमा सबै क्षेत्रमा एकदमै काङ्ग्रेस निल छ भन्छन्, वास्तवमा काङ्ग्रेस भक्तपुरमा किन अलि पछाडि पर्यो, किन कमजोरी देखियो वास्तवमा भक्तपुरको विषयमा?
हजुर हजुर। अब एक त यो पार्टी एकीकरणको जुन नेकपाको एकीकरण होइन, प्रत्यक्ष प्रभाव परेको देखिन्छ।
को प्रत्यक्ष प्रभाव तपाईँहरूलाई?
अब त्यस पछाडि कस्तो नि काङ्ग्रेस हामी क्षेत्र नम्बर दुईवटा क्षेत्रमा, यो एक नम्बर क्षेत्रमा त हामी अलिकति कमजोरै थियौँ होइन, कमजोरै छौँ।
हजुर,
अब यसै कारण यो जुन यो राष्ट्रिय अन्तर्राष्ट्रिय र हाम्रा पार्टीका नेताहरूले गरेका दुई चारवटा गल्तीका सजाय पनि हामीले जुन यो जनमानसमा जस्तै तपाईँको यो प्रहरीको आइजिपी काण्ड र यो जुन यो प्रधान न्यायाधीशको महाअभियोगको काण्डले गर्दाखेरि यो जनमानसमा जुन निराशाजनक यो भक्त प्रधान न्यायाधीशको यो भक्तपुर मात्र देशव्यापी रूपमा चुनावको मुखमा त्यो कारणले गर्दा नेतृत्वको कुनै कमी कमजोरी, जनताले के चाहन्छ होइन, जनताले कुन कुरा गर्दाखेरि जनता रियाक्ट हुन्छ भन्ने कुरा नेताले विचार नपुर्याउँदाखेरि चाहिँ अलिकति गल्ती कमी कमजोरी कारणले गरेको, तर उहाँहरूले गरेको भन्दा अहिलेको सरकारले झन् ठुलो कमजोरी गराउनु भएको छ।
चुनावमा भोग्नु पर्यो। सुशीला कार्कीको पनि पऱ्यो कि प्रधान न्यायाधीशको त्यो चुनावको मुखमा। चुनावको मुखमा शीर्षस्थ नेताहरूले अलिकति गल्ती कमजोरी गरेकै हो।
अब त्यो कारणले गर्दाखेरि अब काङ्ग्रेसले अहिले हामी सुधार मुखमा लागेका छौँ। अहिले हामी
काङ्ग्रेसले त के भन्न थालेको छ अरे भने आजभोलि चुनाव भइदिएदेखि हामी माथि आउँथ्यौँ भन्छ र नि त,
अब त्यो भनेको जनताले पत्याउने कुरा हो होइन।
किनभने अहिले नेकपा धेरै बिग्रिया छ।
अब बिग्रेको छ त्यो त स्वाभाविक हो। तपाईँ कस्तो जनता, नेपाली जनताहरू कस्तो भने अब जनताले अपेक्षा जुन नेकपासँग अपेक्षा गर्यो, अपेक्षा गरेको तुलनामा 1% पनि केही पनि पाउन सकेको छैन। त्यो कारणले गर्दाखेरि स्वाभाविक हो। अब नेपालको राजनीतिमा अब तपाईँको के के नै हुन्छ, जनताले सुख शान्ति पाउँछ। अब आएपछि तपाईँको झुटको तपाईँको यो राष्ट्रियताको विषयमा भारतको विरोध गर्ने, आखिर भारतकै सबैभन्दा बढी लम्पसार यही सरकार देखियो होइन, देखियो।
रेल र पानी जहाज हाउदारी गफ।
तपाईँको त्यो पानी जहाज तपाईँको अस्तिको तपाईँको एसियन पेसिफिकको कार्यक्रम हेर्नुहोस्, उहाँ तपाईँको सहआयोजक भएर नेपालको क्रिस्चियन धर्मको सहआयोजक भएर उहाँहरूले यहाँ कार्यक्रम गर्नुभयो। तर म फेरि उहाँहरूले भन्नुहुन्छ हामीले गरेको होइन, हामी छैनौँ, हामी होइन भन्नुहुन्छ। अनि जनताले छुकाएर जनता बुझ्छन् बाबा, अहिलेको जनता एकदम बुझ्ने भइसकेको छ, त्यसमा कुनै दुविधै छैन।
बुझ्छ बुझ्छ।
अब जनतालाई झुकाउनु पर्दैन। तपाईँको प्रत्येक क्लिक तपाईँको जस्तो सुन्नुहोस् त, देश सरकारको अस्ति राष्ट्रपति सुनामी काण्डमा तपाईँको संवेदना लेख्नु पर्थ्यो, हार्दिक बधाई लेखेर सिङ्गो विश्वमा नेपालीको चाहिँ बेइज्जत हुने काम चाहिँ ओहो यो कुरै नगरौँ बाबा।
1.5 अर्बको हेलिकप्टर पनि माग गर्नु भएको छ अरे नि त।
तपाईँको जनता खाना नपाएर रुकुम रोल्पातिर खाना नपाएर जनता बसेका छन्। 1.5 अर्बको हेलिकप्टर, जब 18 करोडको गाडीको कुरा आयो, 18 करोडको गाडीको कुरा व्यापक रूपमा सामाजिक सञ्जालमा विरोध भएपछि सेनाको नाममा 1.5 अर्बको चाहिँ हेलिकप्टरको कुरा आयो।
हो हो हो। जस्तै वाइट बडी खरिदमा पनि यो 4 अरब 31 करोड रुपियाँको चाहिँ नि घोटाला अथवा भ्रष्टाचार भयो भनेर यो लेखा समितिको उपसमितिले आज सार्वजनिक गरिदियो।
हजुर,
किन यो कम्युनिस्टहरू यस्तो हुन्छन्?
कि अब यो कम्युनिस्टहरू तपाईँको यो तपाईँको यो वाइट बडी केसमा तपाईँको अब कम्युनिस्ट सरकार अब तपाईँको उहाँहरूले गरेको कुन चाहिँ काम विवादास्पद भएन।
4 अरबभन्दा पनि बढी भ्रष्टाचार।
उहाँहरूले जुन जुन कुराहरू निर्णय गर्यो तपाईँको अर्थतन्त्र तपाईँको सिद्ध्यायो त। अब भ्रष्टाचारको तपाईँको भ्रष्टाचारकै कुरा गर्दाखेरि अहिले भ्रष्टाचारको पुरा ऊ भइरहेछ
भ्रष्टाचार पहिला त यसो 2-5 हजार खान्थ्यो, अहिले त अरब अरब।
अरब अरब। त्यही त जहाजको यो जब कि यो तपाईँको नेपाल वायु सेवा निगम डुबेर टट्टु टाट भइसक्यो। यो नेताहरूले अझ विचार गर्नु नपर्ने, उहाँ नेताज्यूले, उहाँ मन्त्रीज्यूले उहाँ नैतिक रूपमा जिम्मेवारी लिनु पर्ने किन पनि यस विषयमा 4 अरब 31 करोड रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ।
4 अरब 31 करोड। अब कसरी, अब किन त अब यो नेकपाली कुराहरू सुधार्न पर्ने ठाउँमा अझ हाम्रो विषयमा झन् बढी चाहिँ विरोध गर्यो भनेर उहाँहरू नै आक्रामक भएको देखिन्छ।
एकदम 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 उहाँहरू सबै कुराको जिम्मेवार होइन, सबै कुरा उहाँ प्रतिपक्षले इतिहासमा सबैभन्दा प्रतिपक्षले सहयोग गरेको सरकार जस्तो लाग्छ है मलाई, होइन।
हो, प्रतिपक्ष त अहिले मौन छ,
त्यो गर्दै गर्दा नि मौनै त नभनौँ, कमसेकम जिम्मेवार होइन, होइन जिम्मेवार प्रतिपक्ष हो, मौन चाहिँ होइन।
मौनै छ, जनताले त्यही नै भनेको छ।
काङ्ग्रेस जहिले पनि
भए पनि त्यतिखेर तत्कालीन एमाले थियो, 48-50 सालमा काठमाडौँको सबै रेलिङ भाँचेको थियो एउटा सानो मिस्टेकमा पनि।
हो
अहिले त्यो हेरिकन तपाईँको पार्टी त अहिले त एकदमै घाम तापेर बसेको देखिन्छ।
होइन, एकदम हामी त्यो यो भत्काउने बिगार्ने लाइनमा हामी होइन। काङ्ग्रेस एकदम जिम्मेवार प्रतिपक्षको भूमिका निभाछ, काङ्ग्रेसले निभाउँछ पनि हो होइन कुरा हामी कानुनी उपचारमा जान्छौँ होइन। तपाईँको देशमा कानुन छ, भाँच्दैमा भोलि बनाउने जनताको पैसाले बनाउने हो, भाँच्दैमा बिगार्दैमा जनतालाई दुःख दिँदैमा सडक जाम गरेर दुःख दिँदैमा अब तपाईँको आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। त्यस विषयमा हाम्रो अब भर्खर भर्खर महासमिति सकिएको छ, त्यस विषयमा पार्टीले जे निर्णय गर्छ त्यो निर्णयअनुसार हामी अगाडि बढ्छौँ। अब आन्दोलन गरेर तपाईँको अब आन्दोलन गर्दा नि अहिले जनताको पक्षमा तपाईँको सडक अब आन्दोलन गरे अब तपाईँको देखाउने नै आन्दोलन गर्नु पऱ्यो। सडक बन्द गर्यो जनतालाई रिसाउने, ए काङ्ग्रेसले गर्यो यसो गर्यो उसो गर्यो भने कमसेकम जनतालाई नै नहुने त्यस किसिमको हाम्रो छलफल भएर नेपाली काङ्ग्रेसमा नेपाली काङ्ग्रेसले गर्छ, नेपाली काङ्ग्रेस चुपलाट बस्दैन, नेपाली काङ्ग्रेस जनताको पक्षमा काम गर्छ। यो भ्रष्टाचारहरूलाई यो कसरी के गर्नुपर्छ हामी यो पर्दाफास गर्छौँ। चुप नेपाली काङ्ग्रेस देशमा यत्रो परिवर्तनको लागि नेपाली काङ्ग्रेसले भूमिका खेलेको छ भने पुरानो पार्टी होइन भूमिका खेलेको छ तपाईँको 46 साल होइन, तपाईँको 62-63 साल होइन, तपाईँको 62-63 सालको आन्दोलनमा पनि त तपाईँको गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना गरौँ भन्दाखेरि मरेको मान्छे कहाँ बाँच्न सक्छ, बैलगाडा चढेर अमेरिका जान सकिन्छ भन्ने जस्तो कुरा गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले परिवर्तन ल्याएर देशमा राजतन्त्र हटाउन त बहुत भूमिका खेलेकै हो नि।
पुरानो पार्टी।
उहाँहरू सरकारमा हुँदा नि काङ्ग्रेसले आन्दोलन गरेको, त्यो कारणले गर्दाखेरि काङ्ग्रेस चुप लाएर बस्दैन होइन। तर काङ्ग्रेस चुप लाएर बस्यो भन्ने यिनीहरू भ्रममा छन् भनेदेखि तर यसको मूल्य चाहिँ राम्रै चुकाउनुपर्छ।
सुरेशजी, जस्तै यहाँले भन्नुपर्दा यहाँ एउटा युवा नेताको दृष्टिकोणमा समग्र देशैभरिको नेपाली काङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ, अथवा त्यसमा पनि तपाईँ भक्तपुर निवासी, भक्तपुरको नेता हुनुहुन्छ विशेष गरी होइन, भक्तपुरको अब यो नेपाली काङ्ग्रेसलाई कसरी सुधार्न सकेला त?
हजुर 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 हजुर
अब यो सधैँ तपाईँको हारेर मात्रै भएन, पहिला पहिला बुढा बुढा दुईवटा नेताहरूले पहिला बरु चुनाव जितेका थिए, तपाईँहरूको हातमा राज्य सत्ता, तपाईँहरूको हातमा अधिकार, तपाईँहरूको हातमा डाँडो पुनो आएपछि नेपाली काङ्ग्रेस अलिक पछाडि पऱ्यो भक्तपुरमा पनि भनिन्छ।
भएन। हजुर हजुर।
समग्र देशैभरि अथवा भक्तपुरको नेपाली काङ्ग्रेसलाई सुधार्न के गर्नु पर्ला यहाँले?
अब यस्तो, अब हामीले चुनावमा हारेको कुरा स्वीकारेर सर्वविदितै छ, त्यसमा स्वीकार हाम्रो पनि केही कमी कमजोरी भए अब सबै कुरा चाहिँ अरूलाई दोष लगाएर हामी पन्छिन खोज्दैनौँ।
त सर्वविदितै भयो।
अहिले त्यही कमी कमजोरी निहालेर हामीले अहिले जन जनमा काङ्ग्रेस, मन मनमा काङ्ग्रेस भन्ने जुन पुनर्जागरण एउटा अभियान लिएर हामीले वर्ष दिनभरिको कार्यक्रम सेड्युल बनाएर गइराखेका छौँ। हामीले चाङ्गुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर नगरपालिका, भक्तपुर नगरपालिकामा चाहिँ जिल्लाका पदाधिकारीहरूको नेतृत्वमा हामी 7-7 सदस्य कमिटी बनाएर अब त्यहाँ पुनर्जागृत गराउने, पुराना काङ्ग्रेसहरू के गर्दै हुनुहुन्छ, हिजो दुःख पाएका काङ्ग्रेस के गर्दै हुनुहुन्छ, उहाँहरू सबैको मूल्याङ्कन गरेर उहाँहरूले के के गर्दै हुनुहुन्छ, उहाँहरूले काङ्ग्रेससँग के चाहिँ चित्त दुखाउनु भएको छ होइन, किन उहाँहरू निस्केर बस्दै हुनुहुन्छ, त्यस विषयमा समग्र रूपमा हामी टोल टोल, गाउँ गाउँ, घर घर जाने अभियान हामीले चलाइराखेको छौँ, त्यो चलि पनि राखेको छ। आज त्यही अन्तर्गत हाम्रो चियापान पनि थियो, त्यो चियापानमा थियो, त्यही कारण हामी लागिरहेका छौँ। अब जुन अब किसिमका जुन अब नेतृत्वबाट मै हुँ भन्ने अलिकति समस्या पार्टीभित्र गुट उपगुटको समस्या पनि थियो। अब त्यो गुट उपगुटलाई छोडेर अब पार्टीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, पार्टीलाई बलियो बनाउन सकिन्छ। अब जे कुरा पनि हारिसकेपछि नपाएपछि त्यसको महत्त्व हुने रहेछ होइन, त्यही कारणले हामी एकदम त्यसलाई पुनः पाठको रूपमा लिएर चाहिँ हामी अहिले प्रत्येक गाउँ गाउँ टोल टोलमा लागिरहेका छौँ।
अनि केन्द्रदेखि तल तपाईँको गाउँसम्म सङ्गठन असाध्यै कमजोर छ नेपाली काङ्ग्रेसले भन्छ एउटा कुरा। अर्को कुरा तपाईँको नेकपाले के गर्छ भने उसको पार्टी अथवा कार्यकर्ता, नेता, भोटर्स जे भन्यो भने उनीहरूलाई संरक्षण र बचाएर पालेर राखेको छ क्या। नेपाली काङ्ग्रेसले के छ भने चुनावमा मात्रै युज गर्न खोज्छ, अहिपछि न गाउँ गाउँसम्म सङ्गठन बलियो गराउन सक्छ, न नेता कार्यकर्तालाई पाल्छ, पाल्दैन। नेपाली काङ्ग्रेसले यो अलिकति लत छोडेकै हो जसको कारणले नि पराजय भयो भन्छन् क्या। तपाईँहरूको सङ्गठन कमजोर छ अरे क्या, अलि
होइन, अब सङ्गठन कमजोर नभइदिए त चुनाव हारिन्न थियो होइन, सङ्गठन कमजोर भएरै चुनाव हारे हो।
हारेर थिएन।
अब जुन कार्यकर्तालाई संरक्षण यो भन्ने कुरामा चाहिँ
अलि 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 हेर्दैन अरे क्या।
हामी बरु अझ दुईवटा चुनाव हार्छौँ। हामी यो डन कुण्डले मुण्डले तपाईँको यो भ्रष्टाचारी यिनीहरूलाई जुन नचाहिने कुरामा हामी संरक्षण गर्दैनौँ।
गर्दैन।
हामी दुईवटा चुनाव अझ हार्छौँ बरु होइन। कस्तो भने हामी सत्य र सही पार्टी बनाएर तपाईँको संरक्षण भने कसलाई चाहिन्छ संरक्षण? राम्रो काम गर्नेलाई संरक्षण चाहिन्छ। जुन नराम्रो काम गर्ने मान्छे जसलाई दुई नम्बरै काम हो त्यो गर्छ, त्यसको परिणाम भोलि उहाँले ठेक्न सक्नुहुन्न।
त्यही त नेकपाले त धेरै संरक्षण गरेको छ अरे,
त्यसैले त्यहीँबाट उहाँहरूलाई त्यसैबाट त्यसपछि समस्या खान्छ, त्यसैले खान्छ, त्यसैबाट समस्या आउन सक्छ।
त्यसैले खान्छ।
अरू के हुन्छ र होइन?
तपाईँहरू सङ्गठन विस्तारमा पनि अब एकदम
एकदम लागेका छौँ, जोडतोडका साथ लागेका छौँ हामी सङ्गठन। अब यो एक वर्ष, अब हामी 2 वर्ष अब चुनाव नआएसम्म लागि नै रहनेछौँ। हाम्रो पार्टीको भित्री आन्तरिक समस्या पनि अलिकति हो, त्यसलाई पनि हामीले अहिले व्यवस्थापन गरिसकेका छौँ होइन। अब त्यसलाई मिलाउँछौँ हामी।
जस्तै हामीले भ्रष्टाचारको कुरा गर्दा नि सुरेशजी, 46-50 सालपछि नेताहरू अधिकांश नेता झोला झन्डा बोकेर एउटा भूमिहीन नेताहरू काठमाडौँ भित्रिएका थिए।
हजुर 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 हजुर
तपाईँ अहिले हेर्नुहोस्, नेकपामा पनि नेकामा पनि सबै भूमिपति भए।
हजुर
ती भूमिपति पनि कहाँ भए भन्दाखेरि काठमाडौँमा भए।
भए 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 एकदम।
वास्तवमा के राजनीति व्यवसाय हो?
अब राजनीतिक व्यवसाय होइन, राजनीति भने विशुद्ध समाजसेवा होइन। राजनीति त खास अब यो जोगी नै हुन्छ भनेर लाग्ने हो। राजनीति गर्ने मान्छेको न कुनै व्यवसाय हुन्छ न कुनै ऊ हुन्छ, र खालि जनताको समस्यालाई कसरी समाधान गर्ने भनेर लाग्ने हो। तर उहाँ अब यो हाम्रो नेताहरूले हो एकदम एकदम एकदम।
आलिसान महलमा बस्नुहुन्छ, 3 करोड गाडी चढ्नुहुन्छ।
अब तपाईँको अब त्यही अब त्यसैको परिणाम हो यो। अब जुन अब आलिसान गाडी चढ्ने कहाँबाट हो यो क्या? अब यो उहाँहरूको चाहिँ सबै यो सम्पत्ति क्या छानबिन गर्नुपर्छ है।
हजुर।
अब सम्पत्ति छानबिन गरेर कमसेकम कहाँबाट हो? अब तपाईँको कस्तो नि सरकारले संरक्षण गर्ने गतिविधि निस्कियो होइन। जसले भ्रष्टाचार गरेको छ, काङ्ग्रेसको भए काङ्ग्रेसले संरक्षण गर्ने, नेकपाको भए नेकपाले सम्झौता गर्ने। यहाँ अब तपाईँको बलात्कारी तपाईँको हत्यारालाई संरक्षण गर्ने तर्फमा भ्रष्टाचार अब त्यो गरेछ। कमसेकम यदि सरकारको आँट छ भनेदेखि होइन, यो सरकारको आँट छ भने सबै अस्ति हाम्रो उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताजी राजेन्द्र लिङ्देनजीले पनि भन्नुभएको जस्तो लाग्छ, यो पूर्व यो नेताहरू अथवा पूर्व मन्त्रीहरूको 2046 साल पछाडिका सबै नेताहरूको सम्पत्ति छानबिन गरेर सार्वजनिक गर्नुपर्छ।
हजुरको
राजनीतिक नेता भनेको सार्वजनिक मान्छे हो होइन, उहाँहरूको सबै विषयवस्तुमा जानकारी पाउने नेपाली जनताको अधिकार पनि हो। फेरि उहाँहरू त ऐना जस्तै छर्लङ्ग हुनुपर्छ। हेर्नुहोस्, उहाँहरूको सम्पत्ति कति, कहाँ के कति, घर परिवार सारा कुरा उहाँ एउटा राजनीतिक नेता भएपछि सबै कुरा छर्लङ्गै हुनुपर्छ।
त्यही त पहिला सुन्नु न सुरेशजी, यो अधिकांश भूमिहीन थिए क्या, अहिले सबै भूमिपति भएका छन्, यहाँलाई थाहा छ।
हजुर हजुर हजुर
3 करोडभन्दा घटीका गाडी चढ्दैनन्, ठुला ठुला आलिसान महलमा बस्छन्, छोराछोरी सब देश विदेशमा, पेट्रोल पम्प, डाक्टर, इन्जिनियर होइन।
हजुर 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 छ छ छ छ
राजनीति त बडा कमाउने भाँडो रहेछ क्या है।
एकदम देखियो। हजुर
अब यो भ्रष्टाचार न्यूनीकरण र सुशासन कहिलेबाट सुरु होला? यो भ्रष्टाचारको न्यूनीकरण पनि नहुने कि तपाईँहरू जस्तो युवा यो देशको अलिक पहुँच र प्रभावमा आउनुभयो अथवा नीति नेतृत्वमा आउनुभयो भने यी अहिले हामीले गरेका कुरा बहसहरू सम्भव होला?
होइन होइन, यो भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ काङ्ग्रेसले ठुलो चिन्तन गरेकै हो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने नेपाली काङ्ग्रेसकै पालामा स्थापना भएको हो होइन। त्यसै भ्रष्टाचार गर्नु हाम्रै काङ्ग्रेसकै दुई चारजना नेताहरू पनि हामीले त्यसमा आपत्ति छैन। हाम्रो अब भ्रष्टाचार गर्ने मान्छे जुनसुकै पार्टीको होस् पर्नुपर्छ। यो देशलाई डुबाउने, देशलाई चाहिँ खोक्रो बनाउने, चाहे मेरै पार्टीको होस् चाहे जुनसुकै पार्टीको होस्।
देशकै धमिराउने
तपाईँको कस्तो भने कर्मचारी तन्त्र अथवा कर्मचारी पनि जो नेताबाट प्रभावित भए मेन समस्या। अब राजनेताहरू त 2-4 महिना 1-1.5 वर्ष नेपालमा स्थिर सरकार पनि छैन। अब अहिले भर्खर दुई तिहाईको सरकार बनिरहेछ। यो दुई तिहाईको सरकारले के के गर्छ हेर्न नि बाँकी छ। भर्खर 10 महिना भयो, पूर्ण रूपमा धेरै आलोचना गरिहाल्नु पर्ने स्थिति पनि आएको छैन 10 महिनामा होइन। जबकि यो राजनीतिक नेताहरूको संरक्षण खोज्ने कर्मचारीले भनौँ न, अब तपाईँको भ्रष्टाचार निवारण आयोग छ, उहाँहरूले गर्नुहोस् न, उहाँहरूले जसलाई सक्नुहुन्छ। कसैमाथि शङ्का लाग्छ भ्रष्टाचार गरेको गर्नु पर्यो। कर्मचारीले चाहिँ कर्मचारीको ठाउँमा बसेर काम गर्नु पर्यो। कस्तो कसैको चाकडी कसैको घरमा भोलि म के हुन पाउँछु कि पाउँदिनँ, मेरो बढुवा रोक्ने हो कि, चिन्तै नगर्नुहोस्। अहिले भर्खर एउटा टेलिभिजनतिर के हाम्रो एउटा के उहाँ कर्मचारीको पुरै उहाँको कडा चाहिँ आइरहेछ, मैले उहाँको नाम बिर्सेँ होइन। त्यस्तो त्यस्तो किसिमले कर्मचारीले चाहिँ काम गरेर कमसेकम भ्रष्टाचारलाई चाहिँ सही यो कठघरामा उभ्याउन नसकेसम्म यो
समथिङ के उसको चाहिँ यो श्रम विभागको मैनाली
हजुर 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 मैले त्यो फेसबुकतिर अलिकति थोरै हेरेको थिएँ मैनाले त्यो छ। कमसेकम देशको पर्यो तपाईँको राज्यको कानुन चाहिँ कडा हुनु पर्यो।
त्यस्ता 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 कर्मचारी हुनु पर्यो।
कानुनलाई तपाईँको कानुनै आफ्नो मुठीमा राखेर नेताहरूको कस्तो त उसमा बसेर चाहिँ भएन। जुन
यस्तो यस्तो होला नि त सुरेश सर। अब जस्तै तपाईँको राजनीतिक नियुक्ति छ क्या, तपाईँको अख्तियार तपाईँले भने जस्तो भ्रष्टाचार निवारण आयोगले काम गर्न किन गरेन, किन गर्छ भन्दा पनि राजनीतिक नियुक्ति कतै भएर हो कि भने, जस्तै तपाईँले राजनीतिक नियुक्ति गर्ने भने तपाईँ त्यही गर्ने होला त।
हजुर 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 होइन, त्यो त हो।
सुन्नु, राजनीतिक नियुक्ति जब कि उसले आफ्नो क्षमताको आधारमा राजनीतिक नियुक्ति खाने हो होइन, क्षमता नभएको मान्छेलाई दिँदैन होला होइन। मैले भन्नु खोजेको कुनै न कुनै किसिमको उ गर्दाखेरि उहाँलाई दिएको राजनीतिक नियुक्तिबाट उहाँले दिएको जिम्मेवारी त पुरा गर्नु पऱ्यो नि। मैले भ्रष्टाचार गर्न पाऊँ भने मैले कसरी नियुक्ति गर्ने होइन नि त। कमसेकम मैले यो देशको उहाँ त कस्तो जुन ठाउँमा नियुक्ति भइसकेपछि उहाँ त सिङ्गो राष्ट्रको चाहिँ प्रमुख हुनुभयो नि त होइन, राष्ट्रको त्यो निकायको प्रमुख हुनुभयो। उहाँले सबलाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्ने नै होइन। ए बाबा यो चोरलाई चौतारी बनाउँदै जाने हो भनेदेखि अनि देश विकास भएन, देशमा समृद्धि भएन, किन चिच्याउने हामी?
राजनीतिमा जनताले वितृष्णाले आउँछ, निराशा हुनुपर्ने अवस्था आउँछ।
एकदम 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 यही कारणले हो होइन। जबकि कस्तो भने जबकि यो न्याय मरेपछि स्वाभाविक रूपमा हो तपाईँको न्याय र पहुँच भएका मान्छेहरू चाहिँ खुल्ला छातीसहित हिँड्ने, पहुँच नभएका मान्छे चाहिँ तपाईँको कुक्रो परेका यो देशको नियम कानुन चाहिँ पहुँच नभएका मान्छेले मान्न पर्ने भएपछि त समस्या भइहाल्छ खासमा।
सुरेश सर, अब हामीसँग समय सक्यो भनेर मलाई जानकारी आइसक्यो। तपाईँको बोली अनुसार तपाईँलाई 1 घन्टा टाइम चाहिने रहेछ, 30 मिनट नभ्याउने रहेछ र मैले सोध्न बाँकी र यहाँले भन्नु बाँकी अन्त्यमा टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई के भनिदिनुहुन्छ?
हजुर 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 हजुर। अब टिभी टुडेका सम्पूर्णलाई अब नमस्कार पनि भन्न चाहन्छु होइन। अब यो जुन देशमा रहेका व्यथितिका विषयमा चाहिँ जनताको आवाजको अगाडि कसैको केही पनि लाग्दैन। त्यही भएर टिभी टुडे हेरेर बस्नु सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्छु भने कमसेकम यो देशमा भएका व्यथितिका विरुद्धमा चाहिँ बोल्न, व्यथितिका आवाजहरू चाहिँ तपाईँहरूले नरोक्नुहोस् भन्दै होइन, व्यथितिका आवाज देशलाई समृद्धि र विकासतिर लानुको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने जुन नागरिकको तर्फबाट खेल्नुपर्ने भूमिका खेल्नुहोस् र नेपाली काङ्ग्रेस पनि त्यसमा लागिरहनेछ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता सुरेश श्रेष्ठ। उहाँसँगको समय सकिएको छ, बिदा चाहन्छु। नमस्कार।